ओम शान्ति। आजको भगवानको प्रेम पत्रमा यही रहेको छ कि समय परिवर्तनशील छ। समय अनुसार हामी आफूलाई परिवर्तन गर्न सक्यौँ भने जीवनमा बहुत धेरै उपलब्धिहरू गर्न सक्दा रहेछौँ। कहिले दुःख त कहिले सुख, कहिले हार त कहिले जित जीवनमा आइ नै रहन्छ। परिवर्तन हरेक चिजले चाहिरहेको हुन्छ। एउटा ऋतुको पनि परिवर्तन हुन्छ, जलको पनि परिवर्तन हुन्छ, रात र दिनको पनि परिवर्तन हुन्छ, मनुष्य आत्माको जन्मको पनि परिवर्तन हुने गर्दछ र तपाई हाम्रो सोचको पनि परिवर्तन हुँदै गर्दछ। कुनै पनि चिज एकै साथमा एउटै चिजमै रहिरहेको हुँदो रहेनछ। त्यसैले समय परिस्थिति आयो भन्दैमा हामी आत्तिनु भने हुँदो रहेनछ। एक दिन परिस्थिति आउँछ त एक दिन सुखद दिन पनि आउँछ, एक दिन दुःखद दिन आयो भनेर धैर्यतालाई हामीले छोड्नु हुँदो रहेनछ। जसरी एउटा गुलाबको नजिकै कालो ढुङ्गा रहेछ, तर गुलाबलाई भने बहुत अहङ्कार आउँदो रहेछ। म यति सुन्दर छु, सबै मनुष्य आत्माले मलाई प्यारले निहाल्ने गर्दछन्, एकदम प्यारले साथमा राख्न मन पराउँछन्, तर यो ढुङ्गालाई भने कसैले पनि मन पराइरहेको छैन भन्दै यो गुलाबले ढुङ्गालाई जिस्काइरहँदो रहेछ। तिमी कालो छौ, तिमी काम नलाग्ने छौ, तिमी मेरो नजिक आउँदा कति पनि सुहाइरहेका छैनौ भन्दै जिस्काइरहँदो रहेछ। एक दिन कालीगढ ढुङ्गा खोज्दै जाँदा त्यो कालो पुरानो ढुङ्गालाई देखेर उसले उठाएर लैजान्छ र एक दिन ऊ चाहिँ मन्दिरमा राखिएको सजिएको एउटा मूर्तिको रूपमा परिणत हुन्छ र कताबाट एउटा पुजारीले आएर त्यही जुन ठुलो गुलाबको फुल थियो उसलाई चुटेर लिएर जान्छन्, टिपेर लिएर जान्छन् र उनी त्यही जहाँ कालो ढुङ्गा मूर्तिको रूपमा परिणत भएको थियो उसैको चरणमा लगेर राखिदिने गर्छन् र उनी पुजारी फर्किन्छन्। तब एक्कासी माथिबाट आवाज आउँछ कि चिन्यौ मलाई भनेको आवाज आउँछ। कसले कताबाट आवाज आयो भन्दै गुलाबले हेर्दाखेरिमा देख्छ जुन ढुङ्गालाई उसले जिस्काइरहन्थ्यो, एकदम कुरूप बनेर अनेक अनेक कुराहरूले जिस्काइरहने गर्थ्यो, आज उही ढुङ्गा नै एउटा मूर्तिको रूपमा सजिएको छ। जुन चरणमा तिमी आज आएर मेरै चरणमा तिमीलाई टिपेर पारिरहेका छन्, जस्तै तिमीले भन्ने गर्थ्यौ कि मलाई सबैले प्यार गर्थे, तर तिमी मेरो चरणमा परिरहेका छौ। तब उसलाई बहुत आत्मग्लानि हुन्छ गुलाबलाई कि आखिर अहङ्कार के को लागि गर्नु रहेछ, न रूपको, न धनको, न कुनै वस्तुको, न कुनै वैभवको, आज छ भोलि छैन। त्यसैले पनि हामी कुनै पनि कुराको घमण्ड नगरौँ र कुनै पनि चिजको अभिमानलाई नराखौँ। आखिर एक दिन सबै यहाँको यही धराके धरै रहनेवाला छ। त्यसैले परमात्माले आज यो प्रेम पत्रको माध्यमबाट भनिरहनु भएको छ, मेरा प्यारा बच्चाहरू, यहाँ यो ईश्वरीय विश्वविद्यालय भगवानको पासमा तिमी परिवर्तन हुनको लागि आएका हौ र जे जस्ता अवगुणहरू छ अब त्यसलाई परिवर्तन गर र दैवी गुणले आफ्नो जीवनलाई सजी सजाऊ बन, जहाँ नम्रता, सरलता, गम्भीरता, अन्तर्मुखी पवित्रता जस्ता कैयौँ दिव्य गुणहरू छ, त्यसले आफ्नो जीवनलाई श्रृङ्गार गर र जे जे अवगुणहरू छ, काँटाहरू छ, त्यसलाई निकालिदेऊ, किनकि यो पढाइ नै यस्तो पढाइ हो जो देवता बन्नेको यो पढाइ हो भनेर आज परमात्मा भनिरहनु भएको छ। र तिमी बाबाले भन्नुभयो, तिमी बच्चाले यस्तो कुन चाहिँ पढाइ बाबाद्वारा पढ्छौ जो अरू कसैले पनि पढाउन सक्दैन त भन्दाखेरिमा मनुष्यबाट देवता बन्नेको पढाइ, अपवित्रताबाट पवित्रता बनेर जानेको, नयाँ दुनियाँमा जानेको यो पढाइ एक परमात्मा पिताको बाहेक अन्य कसैले पनि यस्तो पढाइ पढाउन सक्दैन, जो अपवित्रबाट पवित्रतातिर लिएर जाने, मनुष्यबाट देवता बनाउने पढाइ केवल परमपिता परमात्माले नै पढाउनुहुन्छ। बाबाले नै यो सहज ज्ञान र राजयोगको पढाइद्वारा पवित्र प्रवृत्ति मार्ग स्थापन गरिरहनु भएको छ। जो पवित्रताको राज्य घर घरलाई एउटा पवित्र स्वर्ग, घर घरलाई मन्दिर लायक बनाउनको लागि स्वयं परमपिता परमात्मा शिव बाबाले यो पढाइ पढाइरहनु भएको छ। जति भगवानले पढाएको यो ईश्वरीय पढाइ समय निकालेर एक आधी घन्टा, 15 मिनट, 20 मिनट, आधी घन्टा समय निकालेर आउँछौँ र यस पढाइलाई पढ्छौँ भने यस पढाइले हामीलाई अप्ठ्यारो परेको बेलामा यो ज्ञानले नै काम आउँदो रहेछ र ज्ञान हाम्रो हतियार रहेछ, जीवनलाई अगाडि बढाउने, सेफ राख्नेको शस्त्र पनि रहेछ। त्यसैले पनि यो पढाइ नछोडौँ र यो पढाइले आफूलाई, पढाइ भनेको नै ऐना जस्तै हो, छर्लङ्ग ऐनामा हेर्दा आफ्नो रूप देखिए जस्तै यो ज्ञानलाई हेऱ्यो भने म कस्तो खालको व्यक्ति छु त्यो सम्पूर्ण दर्पण जस्तै हो, यसले सम्पूर्ण कुरा देखाइदिने गर्छ। त्यसैले पनि आज परमात्माले विशेष गरेर श्रेष्ठ राज्य स्थापन गर्नको लागि श्रीमतमा चलेर बाबाको सहयोगी बन है भन्नुभएको छ। देवताहरू जो निर्विकारी हुन्छन्, त्यसै गरी हामी घर गृहस्थ परिवारजनको बीचमा बसेर पनि निर्विकारी पवित्र आत्मा बन्नु छ, पवित्र आत्मा बनेर रहनु छ र यो ड्रामाको पोइन्टलाई उल्टो रूपबाट प्रयोग गर्नु छैन। कई बच्चाले ड्रामामा भए पाउला भन्ने गर्नुहुन्छ, भाग्य छ भने डोकोमा दुध उदेर अडिन्न है भन्ने हाम्रो नेपाली उखान पनि छ। ड्रामा बनाउने हाम्रै हातमा छ। अब जे जति बित्यो त्यसलाई ड्रामा भनेर सम्झिने, हुनेवालालाई ड्रामा भनेर नरोकिने। त बाबाले भन्नुहुन्छ ड्रामामा छ भने भनेर त्यसरी कमाइ नगरी बसेर हुँदैन। अगाडि थाली आशा भोजनको, तर हातले मुखा नलगेसम्म हुँदैन, त्यसलाई मेहनत गर्नुपर्छ मुक्तक लानेको। त्यस्तै प्रकारले हामीले पनि भाग्य अगाडि आछ, मेहनत त गर्नै पर्ने हुन्छ। पढाइमा बस ध्यान देऊ भनेर परमात्माले भन्नुभयो र आफू श्रेष्ठ प्रारब्ध बनाउनतिर अब हामी लाग्नुपर्ने हुन्छ। चयन हामीले गर्नुपर्ने हुन्छ कि जस्तो कर्मको चयन गर्छौँ अरू त्यस्तै प्रकारको प्रारब्ध पनि हामीले पाइरहेका हुन्छौँ र चयन अनुसारको उसलाई प्रारब्ध मिलिरहेको हुन्छ। त्यसैले कस्तो प्रकारको चयन गर्ने विचार गरेर हामीले कर्म गर्नुपर्नेछ। त्यसैले बाबाले आज यो प्रेम पत्रबाट आशीर्वाद दिइरहनु भएको छ कि कमलको पुष्पको सिम्बोल बुद्धिमा राखेर आफूलाई स्याम्पल सम्झेर न्यारा सम्झने, न्यारा र प्यारा बन है भन्नुभयो। कमल पुष्पलाई स्याम्पल सम्झ, एउटा कमल पुष्पको सिम्बोल बुद्धिमा राख, त्यो चिन्हलाई बुद्धिमा राखेर आफूलाई एउटा स्याम्पल सम्झिने, न्यारा र प्यारा तिमी बन है भनेर आज बाबाले आशीर्वाद हामी बच्चालाई दिइरहनु भएको छ। र स्नेहको छत्रछायाभित्र माया आउन सक्दैन। जहाँ स्नेह छ त्यो स्नेहको छत्रछायाभित्र कुनै प्रकारको माया आउन सक्दैन। जहाँ प्यार छैन, स्नेह छैन भगवानसँग, त्यहाँ अनेक प्रकारको मायाले विघ्न ल्याउने गर्छ। त्यसैले स्नेहको छत्रछायाभित्र माया आउन सक्दैन बच्चा भनेर आज सुवाक्यमा भन्नुभयो। ओम शान्ति।